जीवित परमेश्वरको वचन, सेवा अनि संगतिको निम्ति अमरनाथ कार्की अफिसियल युट्युब च्यानलमा स्वागत छ। मण्डली विश्वासी मित्रहरू, यहाँहरू सम्पूर्णलाई आजको यो सुन्दर दिनमा फेरि पनि जय मसीह, साथै क्रिस्टीय अभिवादन है। आज फेरि पनि हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। घरेलु झुन्डको निम्ति हामीलाई आधारभूत दर्शनहरूको विषयमा भाग 2 को विषयमा आज हामीले हेर्नेछौँ। जब तपाईँ कुनै व्यक्तिको घरमा प्रार्थना अथवा बाइबल अध्ययन र सङ्गतिको लागि भेट गर्नुहुन्छ, तपाईँ असल सङ्गतमा हुनुहुन्छ भन्ने ख्रीष्टसँगको सम्बन्धले जनाउँदछ। आजको यो सङ्गति अनि यो आजको विषयमा हामीले गर्न खोजेका कुराहरू के छन् त भन्दा, घरेलु झुन्डको लागि हामीले जब परमेश्वरसँगको नजिकतामा र उहाँको अनुग्रहमा रहिकन हामीले गर्ने कुरा अनि क्रियाकलापलाई जोड्नेछौँ। विशेष जोड दिइराखेका छौँ भने तपाईँहरू पनि हामीसँग निरन्तर जोडिराख्नु भएको छ। के तपाईँ परमेश्वरको वचन, परमेश्वरको अनुग्रह अनि उहाँको झुन्ड निर्माणको लागि तयारी गर्दै हुनुहुन्छ भने आउनुहोस्, हामीसँग तपाईँहरूले केही वचनहरू सिक्नुहोस् र हामीले पनि तपाईँहरूलाई सिकाउने कोसिस गर्नेछौँ। आजको वचन हामीले लिएर आएका छौँ है त। त्यसैले आज ख्रीष्टमा भएको पहिलो विश्वासीहरूले पनि त्यो गरेका थिए। के गरेका थिए त? जब कुनै व्यक्तिको घरमा प्रार्थना गरिरहेका थिए, बाइबल अध्ययन गरिरहेका थिए, सङ्गतिको निम्ति भेटघाट गरिरहेका थिए भने बाइबलले हामीलाई भन्दछ कि पावलले सार्वजनिक रूपमा र एउटा घरदेखि अर्को घर जाँदै सिकाएका थिए, जो चाहिँ हामीले प्रेरितको पुस्तक 20 अध्यायको 18 देखि 2 सम्म हामीहरूले पाउनेछौँ, जहाँ तपाईँहरूले पनि यसलाई अध्ययन गर्न सक्नुहुनेछ। प्रेरितको पुस्तक 20 अध्यायको 18 देखि 20 सम्म हामीले यसलाई पाउनेछौँ। अब तिनीहरूले मन्दिरमा भेट गरे तापनि मण्डलीले हप्ताभरि घरहरूमा भेट गर्ने र सेवाकाई गर्ने गर्थे है। हालेलुया। आज के गरेका छन् त तिनीहरूले भन्दा प्रेरितहरूले पनि मन्दिरमा भेट गरे तापनि, मण्डलीमा उनीहरूको भेटघाट भए तापनि प्रत्येक हप्ताभरि उनीहरूले सबै विश्वासीहरूको घर घरमा गएर भेट गर्ने अनि सेवाकाई गर्ने गर्दथे है। म तपाईँहरूलाई वचनका खण्डहरू दिनेछु र अन्तिम भागमा मैले यिनी विषयहरूलाई पढ्नेछु। रोमीको पुस्तक 16 अध्यायको 5 भन्दछ र पहिलो कोरिन्थी 16:19 पनि भन्दछ यो विषयलाई। अनि कलस्सी 4:15 र फिलेमन 1:2 घरेलु सङ्गतिको विषयलाई जोड दिएको छ है। घरेलु सङ्गति पूर्ण रूपमा बाइबलीय नै हो, फेरि बाइबलीय नै हो, बाइबलभन्दा बाहिर घरेलु सङ्गति छैन है। सुरुका मण्डलीको घरेलु झुन्डहरूको प्रभावकारी संरचनाको लागि एकसाथ भेट गर्ने तिनीहरूले एकअर्कालाई प्रोत्साहित गर्थे। कसले त? तिनीहरूले भनेको प्रेरितहरूले, पावलहरूले है। त्यो चाहिँ हामीले बाइबलमा पाउँदछौँ। अनि सम्भवतः अहिलेको समयमा कस्तो छ भन्दा विश्वासीहरू बिचको ठुलो कमजोरी भइरहेको हामीले देख्दछौँ है। कमजोरी भइरहेको हामीले देख्दछौँ। हृदयको कुरा बाँड्ने र व्यक्तिगत पारस्परिक प्रभावको कमी हो। घरेलु झुन्डहरूले यस्तो अवसरहरू प्रदान गर्छ जहाँ धेरै मात्रामा बाँडचुट र प्रोत्साहन हुन्छ है। घरेलु सङ्गतिलाई हामीले तीन हिसाबमा लिन सक्दछौँ। त्योभन्दा पहिला हामीले मेरो मण्डली मित्रहरू, तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला। अब आउनुहोस् प्रेरित 20 अध्यायको 18 देखि हामीले 20 सम्म केही खण्डलाई हेर्नेछौँ। यहाँ चाहिँ जब यस्तो लेखिएको छ, जब उनीहरू तिनी कहाँ आए, तिनले उनीहरूलाई भने, एसियामा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बीचमा कुन किसिमले बिताएँ सो तपाईँहरू जान्नुहुन्छ। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि प्रेरित पावलले यहाँ भनेका छन्, जब उनीहरू तिनी कहाँ आए, जब परमेश्वरका दूतहरू आज एल्डरहरूसँग अनि पास्टरहरू कहाँ उनीहरूलाई बोलाइ पठाइएको छ र तिनले के भनेका छन् भन्दाखेरि, जब यो कुरा तिनीहरू कहाँ आयो र मैले पाइला टेकेको दिनदेखि नै समस्त समयमा तपाईँको बिचमा कुन किसिमले बिताएँ सो तपाईँ जान्नुहुन्छ। आज परमेश्वरको बिचमा तपाईँले कुन समय बिताइरहनु भएको छ, परमेश्वरको नजिक रहेर तपाईँले कुन समय बिताइरहनु भएको छ भन्ने कुरालाई यो वचनले पुष्टि गर्दछ। 19 भन्दछ, पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले परमप्रभुको सेवा गरिरहेको छु। जो चाहिँ नम्रतामा आँसु बगाउँदै यहुदी सम्राट षड्यन्त्रहरूको बीचमा पनि आज के गरेका छन् त? पावलले सेवा गरिरहेका छन्। तपाईको लाभ हुने कुरा तपाईका सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। आज पहिलो कुरा परमेश्वरको शिक्षा दिन, उहाँको नम्रतामा रहन र पूर्ण नम्रताले मनदेखि हृदयदेखि आँसु बगाएर परमेश्वरको झुन्डमा, परमेश्वरको सेवाकाईमा, परमेश्वरको सुसमाचार प्रचार गर्न प्रेरित पावल पछि परेनन्। अब यसमा हामीले तीन भागमा लिएर हेर्न सक्दछौँ। पहिलो कुरा रहेको छ एक अर्काको लागि हाम्रो प्रेमलाई बढाउनु पर्दछ। हालेलुया। एक अर्काको लागि हाम्रो प्रेमलाई हामीले बढाउनु पर्दछ, जस्तो प्रेम कि ख्रीष्ट येशूले हामीप्रति देखाउनु भएको प्रेमलाई हामीले देखाउनु पर्दछ भने दोस्रो रहेको छ हाम्रो असल कामहरूलाई बढाउने। असल काम भनेको सभ्यतामा रहिकन, वचनमा रहेर, परमेश्वरसँग रहेर, प्रभु येशूसँगको साझेदारीमा, उहाँको उपस्थितिमा गएर हामीले आफ्नो नम्र स्वभावलाई परमेश्वरप्रति र हाम्रो सङ्गतितर्फ डोर्याउनु पर्दछ। तेस्रो भागमा रहेको छ हाम्रो आपसी प्रोत्साहनलाई बढाउने। हाम्रो आपसी प्रोत्साहन भनेको तपाईँको आपसी, मेरो आपसी, मेरो कुराहरू तपाईँलाई सेयर गर्ने र तपाईँको कुराहरू मलाई सेयर गरेर ख्रीष्टमा रहिरहेको कुरालाई हामीले विशेष जोड दिइकन परमेश्वरको राज्यमा अगाडि बढाउने। तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला यहाँ के भन्न खोजेको छ त, म फेरि दोहोऱ्याउन चाहन्छु। बुँदा एकमा भनेको छ एक अर्काको लागि हाम्रो प्रेमलाई बढाउने। दुईमा भन्दछ हाम्रो असल कर्मलाई बढाउने। तिनले भन्दछ हाम्रो आपसी प्रोत्साहनलाई बढाउने। हालेलुया। तपाईँहरूले यो वचनलाई बुझ्दै हुनुहुन्छ। अब हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति तयारी उत्साहित गराउने यस कुरामाथि विचार गर्छौँ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ र प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो। जुन वचन चाहिँ हामीले कहाँबाट पाउँदछौँ त? हिब्रू 10:24-25 पाउँदछौँ। हालेलुया। अब अर्को खण्डमा हामी जाँदाखेरि परमेश्वरले अन्त्यको दिनहरूमा मण्डलीलाई यस्तै नमुनालाई पुनः स्थापित गर्ने प्रतिज्ञा गर्नुभएको छ। यो वचनलाई पनि हामीले प्रेरितको पुस्तक 3 अध्यायको 19-21 सम्म पाउँदछौँ भने पहिलो बुँदालाई हामीले कसरी लिन सक्छौँ त? अब सङ्गति विश्वासीहरूलाई उचाल्न पहिलो नम्बरमा हामी जान सक्दछौँ। पहिलो नम्बरमा सङ्गी विश्वासीहरूलाई उचाल्न, आफ्नो साथीहरूलाई विश्वासमा उचाल्नलाई हामीले प्रोत्साहन दिनुपर्दछ। अब फेरि 2 नम्बरमा रहेको छ ख्रीष्टको लागि अरूहरू बीच पुग्न हामी सोच्नु पर्दछ, जहाँ चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्नलाई हामी पुग्नु पर्दछ। 3 नम्बरमा रहेको छ बलियो अगुवाहरू निर्माण गर्नको लागि यो एकदम शक्तिशाली बाइबलीय रणनीति हो। परमेश्वरले चाहनु भएको पनि यही हो। मण्डलीको इतिहासभरि घरेलु झुन्ड प्रभावकारी प्रमाणित भएको छ र आज संसारमा एकदम छिटो वृद्धि हुने मण्डली घरेलु झुन्डमा आधारित छ। यी घरेलु भेटघाटले ठुलो सभाको निम्ति आधारभूत अङ्ग निर्माण गर्छ। घरेलु झुन्डहरूमा वरदानहरू, सेवाकाईहरू र नयाँ परिवर्तन र अगुवाहरूलाई पत्ता लगाउँछ। यसमा हामी सबैलाई के गर्दछ त? विकसित गर्दछ है। यसै परिणामहरू प्राप्त गर्नको निम्ति व्यक्तिगत रूपमा सुरुका मण्डली झैँ सामूहिक रूपमा मण्डलीको क्रियाकलाप र वृद्धिको निम्ति हामीले यस्तै तरिका अपनाउनु पर्दछ। चाहे तपाईँ घरेलु झुन्डको अगुवा हुनुहोस् अथवा एक सदस्य हुनुहोस्, यस घरेलु झुन्ड पुस्तिका तपाईँलाई सुसज्जित गर्न तयार गरिएको हो। मण्डली भइकन इमान्दारीपूर्वक हामी नयाँ करारको तरिकालाई पछ्याउने चाहना गर्दछौँ। मण्डलीलाई उचाउने परमेश्वरको तरिकामा यही नै पाउँदछौँ। अब अर्कोमा रहेको छ, तपाईलाई थाहै छ होला, मण्डली इतिहासको पहिलो 300 वर्षको लागि सानो झुन्डहरू यस्तो प्रकारको थियो जसले येशूको आज्ञाहरूलाई पुरा गरेका थिए। तिनीहरूले एकअर्काबीच प्रेमिलो सम्बन्धको निर्माण गरेका थिए र अनुग्रहपूर्वक घरेलुहरूले झुन्डको सङ्गतिद्वारा तिनीहरूको संसारसम्म पुगेका थिए र तिनीहरूले पहिले कसैले नगरेको तरिकासँग संसारलाई के गरेका थिए त? बदलिदिएका थिए। भने 3 नम्बरमा रहेको छ फेरि पनि हराएकाहरूको खोजी गरेर बचाएर सबै जातिका मानिसलाई चेला बनाएर येशूले सुरु गरेको काम पुरा गर्नको निम्ति मण्डलीलाई बोलाइएको हो, जसरी पिताले मलाई पठाउनु भएको छ त्यसरी म तिमीहरूलाई पठाउँदछु, सारा संसारमा गएर सारा सृष्टिलाई प्रचार गर भन्ने वचन हामीले कहाँ पाउँदछौँ त? यूहन्नाको 20 अध्यायको 21 पदमा पाउँदछौँ भने मर्कुसको पुस्तक 16 अध्यायको 15 र मत्ती 28 को 19मा यो हाम्रो निम्ति र परमेश्वरको निम्ति लेखिएको वचन हो। आउनुहोस्, आजको वचनलाई तपाईँहरूको माझमा हामीले लिएका थियौँ घरेलु झुन्डको लागि दर्शनको विषयमा भाग 2। यो परमेश्वरलाई धन्यवाद दिउँ, पवित्र आत्माको अगुवाईलाई हामीले पुकारौँ। हालेलुया। प्रभु येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ। आज जुन किसिमले तपाईँले हामीलाई यो बोल्ने अवसर दिनुभयो अनि बोल्ने तरिका तपाईँ परमेश्वरले नै सिकाउनु भएको हो। तपाईँ परमेश्वरद्वारा नै हामी यो सबै कुराहरू जान्दछौँ। प्रभु, हामी केही जान्दैनौँ तर पनि तपाईँ परमेश्वरको वचनलाई हामीले जान्दछौँ। तपाईँले सारा संसारलाई, सृष्टिलाई तपाईँ परमेश्वरले आज प्रेम गर्नुभएको छ। घरेलु झुन्डहरूको निम्ति तपाईँ परमेश्वरले हामीलाई पठाउनु भएको छ र आफ्नो काम पुरा गर्नको निम्ति मण्डलीहरूलाई बोलाइएको हो। जसरी तपाईँ परमेश्वरलाई पिताले पठाउनुभयो त्यसरी पनि तपाईँले हामीहरूलाई पठाउनुहुनेछ। सारा संसारमा गएर सारा सृष्टिलाई तपाईँ परमेश्वरको वचन प्रचार गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। म मर्कुसको पुस्तक 16 अध्यायको 15 देखि यूहन्नाको 20 को 21 र मत्ती 28 को 19 को निम्ति तपाईँ परमेश्वरले हामीलाई रोज्नु भएको हो अनि तपाईँको वचन, तपाईँको आज्ञा, तपाईँको अनुग्रहमा रहिकन जबसम्म हामीलाई तपाईँ परमेश्वरले पृथ्वीमा राख्नुहुन्छ तपाईँको वचन हामीले सेवा गर्न पाऊँ। येशूको नाउँमा आमेन।